धेरै राम्रा क्लिनिकहरूको एउटा साझा टाउको दुखाइ छ। हामी यति राम्रो छौं, हाम्रा डाक्टरहरू दक्ष छन्, उपकरणहरू अत्याधुनिक छन्, तैपनि बिरामीहरू किन अन्तै जान्छन्? आज हामी यही महत्त्वपूर्ण पहेलीलाई सुल्झाउँदैछौँ।
ल, एकछिन सोच्नुहोस् त, तपाईँको क्लिनिकमा उत्कृष्ट उपकरण छ, तपाईँका डाक्टरहरू लगातार ट्रेनिङ लिइरहनुहुन्छ, सरसफाईको प्रोटोकल पनि अन्तर्राष्ट्रिय स्तरको छ। तर केही परको सामान्य देखिने क्लिनिकमा तपाईँकोमा भन्दा धेरै बिरामीको लाइन छ। यस्तो किन भइरहेको होला?
अब यसको जवाफ जति सरल छ नि, त्यति नै गहिरो पनि छ। यो तपाईँको गुणस्तरको समस्या हुँदै होइन, यो दृश्यता अर्थात् भिजिबिलिटीको समस्या हो। र तितो सत्य के हो भने जुन बिरामी तपाईँको क्लिनिकमा कहिल्यै आएकै छैन, उसको दिमागमा राम्रो क्लिनिक त्यो होइन जसको उपकरण राम्रो छ। राम्रो क्लिनिक त्यो हो जसलाई उसले अनलाइनमा धेरै देखेको छ। ल, अब यो समस्याको जडसम्म पुगौँ है त। हामीले बिरामीले क्लिनिक खोज्ने तरिकामा आएको ठूलो परिवर्तनलाई बुझ्नुपर्छ। जमाना बदलियो। आजकल बिरामीहरू सडकमा हिँडेर साइनबोर्ड हेर्दैनन्, उनीहरू घरमै बसेर फोनमा खोज्छन् र त्यही निर्णय गर्छन्। मैले यसलाई एउटा नाम दिएको छु, अदृश्य गुणस्तर समस्या। तपाईँको गुणस्तर वास्तविक छ, तपाईँको सिपमा कुनै शङ्का छैन, तर त्यो गुणस्तर जबसम्म क्लिनिकको चार पर्खालभित्र बन्द रहन्छ, त्यसले नयाँ बिरामीलाई आकर्षित गर्न सक्दैन। यो एउटा यस्तो खजाना जस्तै हो जसको नक्सा कसैसँग छैन।
अब यो कुरालाई एउटा रेस्टुरेन्टको उदाहरणबाट बुझौँ। तपाईँ अनलाइनमा दुईवटा रेस्टुरेन्टमध्ये एउटा छान्दै हुनुहुन्छ। एउटाको कुनै अनलाइन जानकारी छैन, अर्कोको चाहिँ खानाका आकर्षक फोटो, ग्राहकका राम्रा प्रतिक्रिया र निरन्तर अपडेटहरू छन्। भन्नुहोस् त, तपाईँ कुन रोज्नुहुन्छ? पक्कै पनि दोस्रो, जसले आफ्नो बारेमा बढी जानकारी र विश्वास दिएको छ। क्लिनिकको हकमा पनि यही मनोविज्ञानले काम गर्छ।
धेरै क्लिनिकहरू अनलाइन हुन त खोज्छन्, तर उनीहरूले थाहै नपाई गरिरहेका केही गल्तीहरूले बिरामीलाई आकर्षित गर्नुको सट्टा झन टाढा भगाइरहेको हुन्छ। ल, अब हेरौँ ती सामान्य तर हानिकारक गल्तीहरू के के हुन्।
कुनै पनि क्लिनिकको फेसबुक पेज खोल्नुभयो भने प्राय यही कथा भेटिन्छ। दशैंको शुभकामना, डेन्टल चेयरको एउटा फोटो अनि त्यसपछि हप्तौंसम्मको सन्नाटा। यो ढाँचा यति सामान्य छ कि धेरै क्लिनिक सञ्चालकहरूले यसमा आफूलाई तुरुन्तै चिन्नेछन्। अब एकछिन रोकिएर आफैलाई एउटा प्रश्न सोधौँ न। के दशैंको शुभकामनाले कुनै बिरामीलाई तपाईँको क्लिनिक दक्ष, सफा र सुरक्षित छ भन्ने विश्वास दिलाउँछ? पक्कै पनि दिलाउँदैन।
सिधा कुरा के हो भने यस्तो कन्टेन्टले तपाईँको लागि शून्य काम गरिरहेको छ। यसले बिरामीको मनमा रहेको डर वा जिज्ञासालाई सम्बोधन गर्दैन र तपाईँलाई अरू सयौं क्लिनिकभन्दा फरक देखाउन कुनै मद्दत गर्दैन।
ल, गल्तीहरूको कुरा त भयो, अब समाधान के त? अब हामी त्यस्तो कन्टेन्टबारे कुरा गर्नेछौँ जसले साँच्चै विश्वास जित्छ र तपाईँको अनलाइन उपस्थितिलाई एउटा सामान्य सूचना पार्टीबाट बिरामी तान्ने चुम्बकमा बदल्छ।
यसका तीनवटा आधार स्तम्भ छन्: प्रमाण, शिक्षा र व्यक्तित्व। यी तीनलाई सन्तुलनमा राख्न सक्नु नै सफल अनलाइन उपस्थितिको साँचो हो। ल, अब एक एक गरेर बुझौँ है त। पहिलो, प्रमाण कन्टेन्ट। यसले तपाईँको कामको गुणस्तर प्रमाणित गर्छ। यो उपचार अघि र पछिको फोटो मात्र होइन, यो तपाईँको स्टेरिलाइजेसन प्रक्रियाको भिडियो हो, तपाईँले बिरामीलाई उपचार योजना कसरी सम्झाउनुहुन्छ भन्ने हो। यसले बिरामीको दिमागमा रहेको सबैभन्दा ठूलो डरलाई सम्बोधन गर्छ, के म यहाँ सुरक्षित छु?
दोस्रो, शिक्षा कन्टेन्ट। यसले बिरामीले गुगलमा खोजिरहेका प्रश्नहरूको जवाफ दिन्छ, जस्तै दाँत सेतो बनाउन कति खर्च लाग्छ वा बच्चाको दाँतको हेरचाह कसरी गर्ने। जब तपाईँले सित्तैमा उपयोगी जानकारी दिनुहुन्छ, तपाईँ विक्रेताबाट एक विश्वसनीय सल्लाहकारमा परिणत हुनुहुन्छ र बिरामी सधैँ सल्लाहकारलाई नै रोज्छन्।
र तेस्रो, व्यक्तित्व कन्टेन्ट। यसले क्लिनिक पछाडिका वास्तविक मानिसहरूलाई चिनाउँछ। तपाईँको टिम, डाक्टरको कथा, क्लिनिकको वातावरण, किनभने आखिरमा बिरामीहरूले प्रक्रियामा होइन, मान्छेमा विश्वास गर्छन्। यो कन्टेन्टले त्यो मानवीय र भावनात्मक सम्बन्ध जोड्छ।
दोस्रो, कन्टेन्ट बनाउने भन्ने त थाहा भयो, तर त्योभन्दा पनि महत्त्वपूर्ण छ कसरी गर्ने भन्ने कुरा। तपाईँले यी तीनै प्रकारका कन्टेन्ट बनाए पनि यदि एउटा कुरामा चुक्नुभयो भने सबै मेहनत खेर जान्छ, र त्यो हो निरन्तरता।
यो स्लाइडले धेरै क्लिनिकहरूको अनलाइन यात्राको कथा भन्छ। उत्साहको बाढी अनि लामो खडेरी, एक हप्ता धेरै पोस्ट गर्ने अनि महिनौसम्म मौन बस्ने। यो जोश र मौनताको चक्रले विश्वास निर्माण गर्नुको सट्टा झन भत्काउँछ।
किन? किनभने जब कुनै सम्भावित बिरामी तपाईँको पेजमा आउँछ र पछिल्लो पोस्ट 3 महिना अघिको देख्छ, उसले यो क्लिनिक धेरै व्यस्त होला सोच्दैन। उसले सोच्छ, यो क्लिनिक त सक्रिय नै छैन, सायद बन्द भइसक्यो कि। निष्क्रिय पेजले अविश्वसनीय क्लिनिकको संकेत दिन्छ।
त्यसैले यो वाक्यलाई गहिरोसँग मनन गरौँ। निरन्तरता भनेको तपाईँ कतिपटक पोस्ट गर्नुहुन्छ भन्ने मात्र होइन, यो तपाईँ कति विश्वसनीय र प्रतिबद्ध देखिनुहुन्छ भन्ने हो। र आजको डिजिटल युगमा यही विश्वासको संकेतले नै बिरामीलाई तपाईँको ढोकासम्म ल्याउँछ।
तर दिनभरि क्लिनिक चलाएर यो सब कसरी गर्ने? यो सबैको लागि समय कहाँबाट निकाल्ने? जवाफ अझै धेरै काम गर्ने होइन, जवाफ हो प्रणाली। अब हामी अन्तिम र सबैभन्दा व्यावहारिक समाधानतर्फ लाग्दैछौँ।
धेरैजसो क्लिनिकहरू निरन्तरतामा असफल हुनुको कारण अल्छीपना होइन, यो प्रणालीको अभाव हो। जब हरेक पटक सोचेर पोस्ट गर्नुपर्छ, त्यो काम क्लिनिकका सयौं अन्य जरुरी कामहरूको अगाडि सधैँ पछाडि पर्छ। समाधान कडा परिश्रम गर्नु होइन, एकपटक प्रणाली बनाउनु हो।
र यो प्रणाली बनाउन कुनै रकेट साइन्स चाहिँदैन, केवल तीनवटा सरल कुरा चाहिन्छ। पहिलो, एक महिनामा के के पोस्ट गर्ने भनेर पहिल्यै योजना बनाउने क्यालेन्डर। दोस्रो, एकै दिन बसेर हप्ताभरिको लागि कन्टेन्ट बनाउने, जसलाई ब्याचिङ भनिन्छ। र तेस्रो, कहिले र कसले पोस्ट गर्ने भन्ने स्पष्ट तालिका।
जब तपाईँ यो प्रणाली लागू गर्नुहुन्छ, तपाईँको अनलाइन उपस्थिति तपाईँको सबैभन्दा मेहनती टिम सदस्य बन्छ। एउटा यस्तो सदस्य जसले कहिल्यै छुट्टी माग्दैन र तपाईँ सुतेको बेला पनि तपाईँको क्लिनिकको लागि 24 घण्टा विश्वास कमाइरहेको हुन्छ।
अन्त्यमा यो प्रश्नमा विचार गर्न छोड्दैछु। के तपाईँको क्लिनिकको अनलाइन उपस्थिति चाडपर्वको शुभकामना मात्र दिने एउटा सूचना पाटी हो, वा यो एउटा यस्तो शक्तिशाली चुम्बक हो जसले निरन्तर सही बिरामीहरूलाई तपाईँतिर आकर्षित गरिरहेको छ? छनौट र प्रणाली दुवै तपाईँको हातमा छ।